22 वर्षीय सिर्जना रसाइली अन्तत विद्यालयको निमको रुखमुनि झुन्डिएको अवस्थामा फेला परेकी छिन्। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी क्याम्पस खबरबाट। यदि तपाईहरूले हाम्रो क्याम्पस खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। अब लागौँ समाचारतिर। सुर्खेत घर भएर बाँकेको कोलपुर 14 हलदारपुरको एक होटलमा काम गर्ने 22 वर्षीय सिर्जना रसाइली विद्यालय हाताभित्र रहेको निमको रुखमा झुन्डिएको अवस्थामा मृतक फेला परेकी छिन्। होटल सञ्चालकका अनुसार सिर्जना मानसिक रूपमा अस्वस्थ रहेको र केही दिन अगाडि बिरामी भएपछि उपचारका लागि अस्पताल समेत लगिएको थियो। सुर्खेत घर भएकी सिर्जना विगत 5 महिना अगाडिदेखि कोलपुरमा बस्दै आएकी थिइन्। हलदारपुरको होटलमा काम गर्ने रहेको आफूसँग कुनै सम्पर्क नभएको मृतकका दाइले बताएका छन्। होटल सञ्चालकका अनुसार हिजो राति 81 मृतक सिर्जना एकजना केटासँग आएको र त्यसको लगत्तै उनी गएपछि प्रहरीलाई जानकारी गराएको थियो। 22 वर्षीय सिर्जना रसाइली कोलपुर राम माविको प्राङ्गणभित्र रहेको रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। लगत्तै प्रहरीलाई जानकारी गराएको थियो र कोलपुरको प्रहरी टोली घटनास्थलमा पुगेर पोस्टमार्टमका लागि शवलाई नेपालगञ्जको प्रादेशिक अस्पताल भेरीमा लगिएको थियो। डीएसपी लक्ष्मी खनालले जानकारी दिएका छन्। घटनाको विषयमा कोलपुर प्रहरीले थप अनुसन्धान गरिरहेको छ।